नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामाको माग गर्दै प्रतिपक्षद्वारा संसद बैठक अवरुद्ध। भिजिट भिसा प्रकरण भ्रष्टाचारको मात्रै नभई मानव तस्करीको विषय भएकाले गम्भीर भएर छानबिन हुनुपर्नेमा जोड। मानव तस्करी भइरहेको उजुरीको अनुसन्धान नगरेर गृह प्रशासनले त्यसलाई प्रश्रय दिएको आरोप। कर्मचारीमाथि अख्तियारले गरेको अनुसन्धानको प्रक्रियासँग जोडेर गृहमन्त्रीको राजीनामा माग गर्दै संसद अवरुद्ध गर्नु असंसदीय र अराजनीतिक कदम भएको एमालेको तर्क। राज्यका अङ्गहरूले स्वतन्त्र रूपमा काम गर्ने वातावरण बनेको भन्दै विभिन्न पदमा रहेका व्यक्तिमाथि अख्तियारले छानबिन गर्ने गरी प्रक्रिया अघि बढाएको धारणा। वर्तमान सरकार गठन भए पनि कानूनले काम गरेको र सुशासन प्रवर्धन भएकाले कुनै पनि प्रकरणमा जोसुकै दोषी देखिए उन्मुक्ति नपाउने स्पष्ट। भिजिट भिसा प्रकरण गृहमन्त्रीसँग मात्रै नभई सरकारसँग पनि सम्बन्धित रहेकाले विपक्षी दलले गृहमन्त्रीलाई राजीनामा दिने अवस्था सिर्जना गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। बाबुरामले धेरै तह उत्रेर आफूमाथि अभिव्यक्ति दिने गरेको र काम नै माओवादीको विरोध गर्नु मात्रै रहेको जिकिर। एकता प्रक्रियामा बाबुरामलाई आफूले छोडेको नभई बाबुरामले नै पार्टी, आन्दोलन र मार्क्सवाद छोडेर भागेको टिप्पणी। संक्रमणकालीन संयन्त्रहरूले पीडित केन्द्रित भएर कार्य गर्नुपर्नेमा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरको जोड। मानवाधिकार राष्ट्रिय कार्ययोजनाको फितलो कार्यान्वयनले मानवाधिकारको संरक्षण प्रभावकारी हुन नसकेको तर्क। आगामी योजना तर्जुमाको चरणदेखि नै सबै सरकारवालाहरूलाई सहभागी बनाएर अपनत्वको विकास गराउन आवश्यक रहेको धारणा। आयोगबाट अनुगमनमा कार्यमा खटिने कर्मचारीका साथै मानवाधिकार रक्षकहरू उप धम्की, दुर्व्यवहार र आक्रमण जस्ता घटना भइरहनु चिन्ताको विषय भएको लेख। आफूहरूले रत्न पार्कमा कार्यक्रमको घोषणा गर्दा प्रधानमन्त्रीले प्रतिवाद गर्न निर्देशन दिनुले आफूहरूको कार्यक्रमलाई भड्काउन खोजिएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप। राजावादीका तर्फबाट हिंसा भड्काउने कुनै प्रकारका गतिविधि नहुने उल्लेख। राष्ट्रिय सहमति भए हृदयेन्द्र शाहलाई राजा बनाउन सकिने राप्रपा नेपालका अध्यक्ष कमल थापाको तर्क। अन्तर्राष्ट्रिय समाचारमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई पतनको बाटो निम्तन सक्ने ट्रम्पको चेतावनीमाथि रुसको असन्तुष्टि। ट्रम्पको टिप्पणी भावनात्मक रूपमा रुसमाथि खनिएको रुसको आरोप। 12वटा क्षेत्रमा प्रहार गरिएका 96वटा युक्रेनी ड्रोनलाई ध्वस्त पारेको रुसी रक्षा मन्त्रालयको दावी। र खेल समाचारमा न्यू डायमन्ड स्पोर्ट्स क्लब र नेपाल पुलिस क्लब नवौं प्रधानमन्त्री कप एनभिए भलिबल लिगको महिला तर्फको फाइनलमा पोखरा रङ्गशालाको कबड हलमा आज भएको खेलमा न्यू डायमन्डले नेपाल एपीएफ क्लबलाई 3-0 को सोझो सेटमा हराउँदा अङ्क तालिकाको आधारमा न्यू डायमन्डको जितले पुलिस पनि फाइनलमा। यो सँगै न्यू डायमन्ड र पुलिस यसपटकको काबा क्लब भलिबल च्याम्पियनसिपका लागि छनौट। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन आयोगको माग गर्दै प्रतिपक्षद्वारा संसद बैठक विरुद्ध। भिजिट भिसा प्रकरण भ्रष्टाचारको मात्रै नभई मानव तस्करीको विषय भएको तर्क। जेठ 15 गते हुने आफूहरूको पूर्व निर्धारित कार्यक्रमलाई प्रधानमन्त्रीले नै हिंसात्मक बनाउन खोजेको राजावादीको आरोप। राजावादीको तर्फबाट हिंसा भड्काउने कुनै प्रकारको गतिविधि नहुने राजेन्द्र लिङ्गदेनको भनाई। राष्ट्रिय सहमति भए हृदयेन्द्र शाहलाई राजा बनाउन सकिने कमल थापाको तर्क। संक्रमणकालीन संयन्त्रहरूले पीडित केन्द्रित भएर कार्य गर्नुपर्नेमा मानव अधिकार आयोगको जोड। आयोगले गरेका सिफारिसहरूको कार्यान्वयन अवस्था भने न्यून रहेको गुनासो। पतनको बाटो निम्तिन सक्ने ट्रम्पको अभिव्यक्तिप्रति रुसको असन्तुष्टि। पछिल्लो समय 96वटा युक्रेनी ड्रोनलाई ध्वस्त पारेको दावी। र अन्तर्राष्ट्रिय जुडो च्याम्पियनसिपमा नेपाली खेलाडीद्वारा 5 स्वर्णसहित 10 पदक जित्न सफल। बंगलादेशको बीकेएसपी टिम च्याम्पियन बन्न सफल। सरोकार प्राईम न्युज अब विस्तारमा।
भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै प्रतिपक्षी दलले प्रतिनिधि सभाको बैठक अवरुद्ध पारेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै माओवादी लगायतका प्रतिपक्षी दलका सांसदहरूले उठेर विरोध जनाउँदै गृहमन्त्री लेखकको राजीनामा माग गरेका हुन्। उनीहरूले छानबिन समिति बनाएर गृहमन्त्रीमाथि अनुसन्धान गर्न समेत माग गरेका छन्। प्रतिपक्षी दलले उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले माओवादी केन्द्रका सांसद वर्षमान पुनलाई बोल्न समय दिनुभएको थियो। पुनले भिजिट भिसा प्रकरण मानव तस्करीसँग जोडिएको उल्लेख गर्दै विमानस्थलभित्रै भ्रष्टाचार राजनीतिक संरक्षण बिना सम्भव नरहेको बताउनुभयो। सो प्रकरणमा गृहमन्त्री प्रत्यक्ष जोडिएको देखिएकाले राजीनामा दिएर अनुसन्धानलाई सहयोग गर्न उहाँले सुझाव दिनुभयो। पुनले गृहमन्त्रीले राजीनामा दिएर अनुसन्धान हुने वातावरण नबनेसम्म सदन चल्न नसक्ने स्पष्ट पार्नुभयो।
सभामुख महोदय, अख्तियारले मुख्य आरोपी भनेका सहसचिव तीर्थराज भट्टराईलाई गृहमन्त्रीकै अग्रसरतामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पठाइएको देखिन्छ। विवादित पृष्ठभूमि भएका यसभन्दा पहिले नै विभिन्न अनियमिततामा जोडिएका सहसचिवलाई गृह सचिवज्यूले रोजी छाडी कसरी इन्भर्टेड कमामा मालदार भनिने चिनेको अड्डामा पठाउनु भयो? के साँच्चै मन्त्रीज्यूलाई त्यही सहसचिव एकदमै सक्षम स्वच्छ छन् भनेर हो कि या अन्य कुनै स्वार्थ थियो? यो अनुसन्धानको विषय हो। सभामुख महोदय, यसरी म संक्षेपमा मात्रै राख्न चाहन्छु कि आजै धेरै विषयमा बोल्नुभन्दा पनि माननीय गृहमन्त्रीज्यू आफ्नो पृष्ठभूमि हेर्दा कानुन ब्याकग्राउन्डको हुनुहुन्छ, मानवाधिकार ब्याकग्राउन्डको हुनुहुन्छ, शान्ति प्रक्रियाका विभिन्न श्रृङ्खलामा काम गर्नुभएको व्यक्तित्व हुनुहुन्छ, आफ्नो दलको प्रमुख सचेतक भएर विभिन्न संसदका विषयहरू ह्यान्डल गर्नुभएको छ। हामी अघिल्लो सेसन मात्रै हेऱ्यौँ भने पनि माननीय गृहमन्त्रीज्यू प्रतिपक्षी बेन्चमा बसेर धेरै नेताहरूमाथि, मन्त्रीहरूमाथि उठेका विषयहरूमा नैतिकताका प्रश्नदेखि धेरै विषयहरू उठाउँदै हुनुहुन्थ्यो। म त्यो सम्झन चाहन्छु। त्यसो गर्दा हामी प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षीहरूको तर्फबाट यो सन्दर्भमा स्वयं गृहमन्त्रीज्यूले नै सरुवा गरेको व्यक्ति कार्यालय प्रमुख रहेका छन्। उहाँको सचिवालय यसमा तानिएको छ, जोडिएको छ। अख्तियारले छापा मारेको छ, स्टिङ अपरेसन, त्यसपछि चाहिँ पक्राउ परेको व्यक्ति यो सामान्य मान्छे, सानो माछो अरू छ भनेर एक दिन दुई दिनपछि नै छोडिरहेको छ र ठुलो माछा को हो स्वयं अख्तियारले नै भनिरहेको छ। अहिले नै कसैलाई हामी आरोपित गर्न चाहँदैनौँ। सम्मानित सभामुख महोदय, यो सबै सन्दर्भमा अनुसन्धान गर्ने निकायहरू सबै नै माननीय गृहमन्त्रीको मातहतमा रहेका छन्। सम्पत्ति शुद्धिकरण समिति होला, सिआइबी होला, अरू धेरै निकायहरू। यस सन्दर्भमा माननीय गृहमन्त्रीजीले राजीनामा दिएर अनुसन्धानको लागि मार्ग प्रशस्त गरिदिनुहोस् भनेर हाम्रो विनम्र अनुरोध छ। उहाँको संलग्नता छ भनेर अहिले हामी दाबी गरिरहेका छैनौँ। उहाँका सचिवालय अरू धेरै कुरा आइरहेको छ। अहिले हामी धेरै कुरा उहाँलाई आरोपित गर्ने, अहिले सामान्यतया नेताहरूमा पार्टीहरूमा नैतिकताको प्रश्न उठिरहेका, अविश्वास भइरहेका बेला अझ थप कोही नेताप्रति कोही पार्टीप्रति अविश्वास फैलाउन हामीलाई रुचि छैन। तर यति गम्भीर विषय उठिसकेपछि स्वयं गृहमन्त्रीले नै मार्ग प्रशस्त गरिदिनुहोस् र छानबिनको लागि एउटा राम्रो छानबिन गर्ने वातावरण, निष्पक्ष छानबिन गर्ने वातावरण बनाइदिनुहोस् हामी अनुरोध गर्न चाहन्छौँ। यो अवस्था नबन्दासम्म हामी सम्पूर्ण प्रतिपक्षको तर्फबाट यो नियमित प्रक्रिया अगाडि बढ्न दिन सक्दैनौँ। हामी यो म जानकारी गराउन चाहन्छु। धन्यवाद।
त्यस्तै रासपाका सांसद शिशिर खनालले भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन आयोग मार्फत गृहमन्त्रीमाथि अनुसन्धान हुनुपर्ने बताउनुभयो। उहाँले गृहमन्त्री लेखक पदमा रहेसम्म निष्पक्ष छानबिन हुन्छ भन्ने र विश्वास गर्न नसकिने भन्दै राजीनामा दिनुपर्ने जिकिर गर्नुभयो। निष्पक्ष छानबिनका लागि समिति गठन नभएसम्म सदन चल्न नदिने उहाँले बताउनुभयो।
यसमा एक व्यक्ति मात्रै होइन सम्मान्य सभामुख महोदय, सम्मान्य माननीय गृहमन्त्रीज्यूकै सचिवालयमा रहेका कर्मचारीहरू पनि यही पृष्ठभूमिमा जोडिएको देखिन्छ। साथसाथै अख्तियारले छापा मार्न एक दिन अगाडि विवादित सहसचिवलाई सरुवा गरेको देखिन्छ। कानुनका पृष्ठभूमि भएका मन्त्रीज्यूलाई थाहा छ, यदि कुनै निकायले प्रमाण जुटाउँदैछ भने प्रमाण जुटाउन दिने कि प्रमाण नष्ट गर्नको लागि उसलाई सरुवा गरिदिने। अब अनुसन्धान कर्मचारी माथि मात्रै होइन, गृहमन्त्रीमाथि पनि हुनुहुन्छ। यसमा प्राविधिक अनुसन्धान हुनुपर्छ, मोबाइलहरूमा र ल्यापटपहरूको परीक्षण हुनुपर्छ, तर त्यो परीक्षण गर्ने निकाय प्रहरीका मातहतको विधि विज्ञान प्रयोगशाला हो। तर अहिलेको परिवेशमा के स्वच्छ अनुसन्धान होला, रोज स्वच्छ रिपोर्ट आउला त? हामीलाई प्रशस्त आशंकाहरू छन्। माननीय गृहमन्त्रीजीको नेतृत्वमा यसभन्दा अगाडिका सरकारले अनुसन्धान गरी उच्च राजनैतिक तहको संलग्नता रहेको भनेको भुटानी शरणार्थीको काण्ड दबाइएको छ। सहकारीको मुद्दामा रवि लामिछानेलाई 3-3 महिना हिरासतमा राखेर अनुसन्धान गर्यो, तर सत्ता पक्षका सांसदलाई प्रहरीको कार्यकक्षमा बोलाई चिया खुवाएर पठाइएको छ। सम्मान्य सभामुख महोदय, अब हामी कसरी विश्वस्त हुने गृहमन्त्रीले निष्पक्ष छानबिन गर्नुहुन्छ भनेर?
यो कुनै एक कर्मचारीले नागरिकता बनाउन गएको बेला नागरिकसँग घुस मागेको विषय होइन। यो त म्यान पावरदेखि एयरलाइनसम्म, कर्मचारीदेखि मन्त्रीज्यूसम्मको सचिवालय जोडिएको छ। प्रश्न मन्त्रीज्यूमाथि उठेको छ, अनुसन्धान हुनुपर्छ, राजीनामा आउनुपर्छ। तर हामी राजीनामा मात्रै माग्दै छैनौँ। सङ्गठित ढङ्गले गरिएको यो भ्रष्टाचारको निष्पक्ष अनुसन्धान हुनुपर्छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडिएर हेर्ने गरी छानबिन गर्न एक उच्च स्तरीय छानबिन आयोग नबनेसम्म संसद चल्न सक्दैन। निर्दोष नेपालीहरूमाथिको अत्याचार हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। सम्मान्य सभामुख महोदय, हामी संसदलाई अगाडि बढाउन सक्दैनौँ। धन्यवाद।
मान्य सदस्यहरू सबैले बोलौँ, सबैले बोलौँ, सबैले बोलौँ, तर विधि अन्तर्गत बोलौँ। विधि भनेको मान्य सदस्यहरूले आसन ग्रहण गरेपछि यहाँबाट सञ्चालन गर्ने विधि नै हो हाम्रो नियमावली व्यवस्था गरेको विधि। त्यसले गर्दाखेरि सबै मान्यज्यूहरू आसन ग्रहण गरेर आलो पालो समय लिएर बोलौँ र अगाडि बढौँ। सदस्यहरू आसन ग्रहण गर्नुहोस्। म संक्षिप्तमा कुरा राख्नको लागि सत्तापक्षका तर्फबाट मान्य सदस्य श्याम घिमिरेलाई म समय दिन्छु। संक्षिप्तमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, अहिले प्रतिपक्षले जुन ढङ्गले कुरा उठाइराखेको छ संसदमा, यो विषयलाई उहाँहरूका कुरा हामीले सुन्यौँ, गम्भीरतापूर्वक सुन्यौँ, ध्यानपूर्वक सुन्यौँ र हाम्रा कुरा पनि सुन्नुपर्ने उहाँहरूको दायित्व हो, कर्तव्य हो।
मान्य सदस्यहरू आसन ग्रहण गरेर उहाँले के कुरा राख्नुहुन्छ सभा सञ्चालन गर्न मौका दिनुहोस्। मान्य सदस्य श्याम घिमिरे यहाँ आसन ग्रहण गर्नुहोस्। कुरा सुनिएन, कुरा सुनिएन, त्यसले गर्दाखेरि मान्य श्याम घिमिरे आसन ग्रहण गर्नुहोस्। मान्य श्याम घिमिरे आसन ग्रहण गर्नुहोस्।
गृहमन्त्रीको राजीनामा माग्दै प्रतिपक्षले सदनमा विरोध गरेपछि सभामुख घिमिरेले आसन ग्रहण गरेर सहज रूपमा सदन चल्ने वातावरण बनाउन आग्रह गर्नुभएको थियो। प्रतिपक्षको विरोधकै बीचमा कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले बोल्नका लागि समय माग गरेपछि सभामुख घिमिरेले बोल्न समय दिँदा विपक्षी दलहरू नाराबाजीमा नै उत्रिएका थिए। प्रतिपक्षी दलले निरन्तर नाराबाजी गरेपछि प्रतिनिधि सभाको बैठक 30 मिनटका लागि स्थगित गरिएको थियो। रासपाका सांसद गणेश पराजुलीले भिजिट भिसा प्रकरणमा भ्रष्टाचारको मात्र नभई मानव तस्करीको विषय भएकाले गम्भीर भएर छानबिन हुनुपर्ने बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पराजुलीले मानव तस्करी भइरहेको उजुरीको अनुसन्धान नगरेर गृह प्रशासनले त्यसलाई प्रश्रय दिएको आरोप लगाउनुभयो। अध्यागमनबाट भिजिट भिसा मार्फत नेपालीहरूलाई बेच्ने प्रकरणमा राज्यको निकायहरू नै जोडिएकाले गृहमन्त्री रमेश लेखकको राजीनामा केवल नैतिकताको विषय मात्रै हुन नसक्ने उहाँले बताउनुभयो। सांसद पराजुलीले भिजिट भिसा मार्फत मानव तस्करीको विषयमा अख्तियारले छानबिन प्रक्रिया अघि बढाएर अध्यागमनका कर्मचारीलाई पक्राउ गर्न खोज्दा गृह मन्त्रालयले दोषी देखिएका कर्मचारीलाई बचाउनका लागि रातारात सरुवा गर्ने काम गरेको आरोप लगाउनुभयो। गृहमन्त्री लेखकलाई दोषीसँग जोडेर हेर्ने शङ्काको दायरा फराकिलो भएकाले राजीनामा दिन लगाएर अनुसन्धानको घेरामा ल्याउनु पर्ने उहाँले बताउनुभयो।
अध्यागमनबाट भिजिट भिसा मार्फत लाइन मिलाएर नेपाली जनतालाई बेच्ने प्रकरणमा स्वयं राज्यका निकायहरू जोडिएको कुरा प्रकरण बाहिर आउँदै गर्दाखेरि राज्यको निकायले कारवाही गर्नुको सट्टामा बचाउने प्रकरणमा लागि परेको छ। यतिखेर हामी गृहमन्त्रीज्यूको राजीनामाको माग गर्दैछौँ। राजीनामाको माग गर्दै गर्दा नैतिकताको मात्र प्रश्न उठाएर माग गरिरहेका छैनौँ साथीहरू, यो बुझिदिनुपर्छ यहाँहरूले। निकै लामो समयदेखि अध्यागमनबाट नेपाली चेलीहरूलाई मानव तस्करी गरेर विदेश पठाइँदैछ भनेर गरेको उजुरीलाई गृह मन्त्रालय तत्कालीन अवस्थामा छानबिन गर्नुको सट्टामा ओठे जवाब दिएर हामीले अध्यागमन कानुनअनुसार चलाएका छौँ भनेर टार्ने प्रयास गरेको थियो। यहाँलाई स्मरण छ होला 2081 साल पौष 5 गते वेबसाइटबाट दिएको उजुरीको विषयमा, त्यो उजुरीको विषयमा गृह मन्त्रालयले तत्काल छानबिन गर्नु पर्थ्यो, त्यहाँ रहेका कर्मचारीहरूलाई अनुसन्धानको दायरामा ल्याउनु पर्थ्यो र मानव तस्करी भएको छैन भन्ने सुनिश्चितता गराउनु पर्थ्यो, तर ओठे जवाब दिएर टार्ने प्रकरण गरियो। जब गृह मन्त्रालय स्वयंले जसले नियमन गर्नुपर्ने हो, जसले नेपाली जनतालाई बचाउनु पर्ने, उद्धार गर्नुपर्ने, उनीहरूलाई बचाउनुको सट्टामा अझ त्यो तस्करीलाई प्रश्रय दिने गरी त्यो मानव बेचबिखन प्रकरणमा जोडिने गरी नै व्यवहार देखाउने गरी अध्यागमन कानुनसम्म चलिरहेको छ भनिरहेको थियो र प्रत्येक दिन नेपाली जनता बेचिरहेका थिए, विशेष गरी नेपाली चेलीहरू त्यहाँबाट बेचिरहेका थिए र बेचिने प्रकरणमा यिनीहरू जोडिरहेका थिए, पैसा असुलिरहेका थिए, करोडौँमा पैसा असुलिरहेका थिए। बारम्बारको उजुरीपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रकरणलाई अगाडि बढायो।
र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रकरण अगाडि बढाएर अधिगमनका कर्मचारी र अधिगमनका प्रमुखलाई पक्राउ गर्ने प्रक्रियामा पुर्याइसकेपछि गृह मन्त्रालयले त्यहाँ दोषी देखिएका कर्मचारीलाई कारवाही गर्नुको सट्टामा सस्पेन्ड गरेर अनुसन्धान गर्नुपर्ने पाटोमा काम नगरिकन बचाउनको लागि रातारात सरुवा गरेर गृह मन्त्रालय लिएर आयो। अब यहाँ गृह मन्त्रालयले मानव तस्करीसँग जोडिएका विषयलाई कारबाहीको दायरामा ल्याउनु पर्ने हो कि बचाउनु पर्ने हो त? यतिखेर त्यसकारण हामी गृहमन्त्रीको ज्यूलाई नैतिकताको प्रश्न सोधिरहेका छैनौँ। उहाँलाई दोषीसँग जोडेर हेर्ने शङ्काको दायरा निकै फराकिलो भएको छ, तथ्य र प्रमाणहरूले जोडेको छ। त्यसकारण आज हामीले गृहमन्त्रीको जवाब खोजिरहेका छैनौँ, नैतिकताको रूपमा मात्र उहाँको राजीनामा माग गरिरहेका छैनौँ। उहाँलाई अनुसन्धानको दायरामा ल्याउनको लागि उहाँको राजीनामा सबैभन्दा पहिला न्यूनतम माग हामीले राखेका छौँ र अनुसन्धानको दायरामा ल्याएभरि उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरेर यो सत्य तथ्य छानबिन गर्ने र दोषीलाई कडाभन्दा कडाई कारवाही गर्ने र आगामी दिनमा नेपाली जनता राज्यकै निकायबाट बेचिनुपर्ने प्रकरणबाट मुक्ति पाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको तर्फबाट माग गरेको छ। यहाँनिर गृहमन्त्रीज्यूले अध्यागमनको हाकिमलाई अख्तियार दुरुपयोग अनुसन्धानले छानबिन गरेर पक्राउ प्रकरणमा अगाडि बढाएपछि सरुवा गरेर ल्याएर पुरस्कृत गर्दै गर्दाखेरि कारवाही भनिन्छ। यदि साँच्चै कारवाही हुन्थ्यो भनेदेखि त गृह मन्त्रालय सस्पेन्ड गरेर अनुसन्धानको दायरामा ल्याउनु पर्ने होइन र अरू 15जना कर्मचारी त्यहाँबाट सरुवा गरेर अर्को निकायमा पठाउँदै गर्दाखेरि यसलाई कारवाही भनिन्छ। कम्तीमा पत्रकार साथीहरूले यसको गम्भीरता र नेपाली चेलीहरूलाई विश्व बजारमा अन्तर्राष्ट्रिय जगतमा लगेर बेच्ने र नारकीय जीवन बिताउन बाध्य पार्ने निकाय स्वयं दलाल होइन रहेछन्, स्वयं यो सरकार सञ्चालन गर्ने सरकारी संयन्त्रमा रहेका राजनीतिक नेतृत्वमा रहेका मान्छेहरू रहेछन् भन्ने कुरा प्रमाणित भएन यसले। र ती पीडित जनतालाई उद्धार गरेर ल्याउनुको सट्टामा उद्धार पनि गर्न सक्दैन भन्ने र यहाँबाट जाँदै गर्दाखेरि त्यो मानव तस्करसँग मिलेर बेचबिखन गर्ने प्रकरणमा जोडिएकालाई कारबाहीको दायरामा ल्याउनु पर्ने कुरा महत्त्वपूर्ण होइन।
सांसद पराजुलीले उक्त प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गरेर सत्य तथ्य छानबिन गर्ने र दोषीलाई कडा कारवाही हुनुपर्ने धारणा राख्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जेठ 15 गते हुने आफूहरूको पूर्व निर्धारित कार्यक्रमलाई भड्काउन खोजिएको बताउनु भएको छ। जेठ 15 गते राजावादीले काठमाडौँमा आयोजना गर्न लागेको कार्यक्रमका सन्दर्भमा मंगलबार काठमाडौँमा सम्पादकहरूसँग छलफल गर्दै अध्यक्ष लिङ्गदेनले आफूहरूले रत्न पार्कमा कार्यक्रमको घोषणा गर्दा प्रधानमन्त्रीले त्यही नजिकै जम्मा हुन र प्रतिवाद गर्न निर्देशन दिनुले आफूहरूको कार्यक्रमलाई भड्काउन खोजिएको बताउनु भएको हो। उहाँले सरकारका तर्फबाट मुठभेड निम्त्याउने क्रियाकलाप भएको आरोप लगाउनुभयो। अध्यक्ष लिङ्गदेनले आफूहरूको कार्यक्रम शान्तिपूर्ण हुने भन्दै कार्यक्रमलाई आयोजकको नियन्त्रणमा राख्न 2000 भन्दा बढी स्वयंसेवक परिचालन गर्ने जानकारी दिनुभयो। राजावादीका तर्फबाट हिंसा भड्काउने कुनै प्रकारको गतिविधि नहुने उहाँको भनाइ छ। उहाँले राजनीतिक स्वार्थका लागि नभई नेपाल जस्तो देशका लागि भोटको राजनीति भन्दा माथि रहने अभिभावकीय संस्थाका रूपमा राजा रहनुपर्नेमा जोड दिएको बताउनुभयो।
कसरी गर्नुहुन्छ त शान्तिपूर्ण भन्ने जुन प्रश्न छ त्यहीँबाट नै जान्छु। हाम्रो कार्यक्रम फेरि पनि दोहोऱ्याएर भन्छु, पूर्ण रूपले शान्तिपूर्ण, अहिंसात्मक र सत्याग्रहमा आधारित हुन्छ। जसरी हामीले बल्खुमा चैत्र 26 गते कार्यक्रम पूर्ण रूपले आयोजकहरूको नियन्त्रणमा राखेका थियौँ, त्यसै गरी यो जत्रोसुकै विशाल र व्यापक भए पनि यो कार्यक्रम पूर्ण रूपमा हाम्रो नियन्त्रणमा हुन्छ। 2000 भन्दा बेसी स्वयंसेवकहरू हामीले परिचालित गरेका हुन्छौँ र हाम्रो तर्फबाट हिंसा भड्काउने खालका उत्तेजक कुनै पनि क्रियाकलापहरू नहुने कुरा फेरि पनि मैले दोहोऱ्याउन चाहन्छु। त्यसका लागि सम्पूर्ण प्रकारका सबै प्रकारका तयारीहरू हामीले गरिराखेका छौँ। यो कार्यक्रमको लागि स्वीकृति किन लिइराख्नु पर्दैन भने हामीले कुनै मञ्च खडा गरेर सभा गर्दैनौँ, सहरभरि हामीले प्रदर्शन गर्ने हो। तर हामीले केन्द्र रत्न पार्कलाई किन बनाएका छौँ भने त्यहाँ चाहिँ गऱ्यो भने धेरै आवागमनलाई पनि असुविधा, एउटा पोइन्टलाई मात्रै हुन्छ र त्यहाँ चाहिँ नि संवेदनशील क्षेत्रको हिसाबले पनि त्यस्तो ठाउँहरू छैन, तर हामीले भित्रै गर्नुपर्छ। अब बल्खुमा प्रदर्शन गरेर, कलङ्कीमा प्रदर्शन गरेर, बालाजुमा प्रदर्शन गरेर त्यो विरोध पनि हुँदैन, दबाब पनि सिर्जना हुँदैन। त्यस कारणले हामीले मुख्य सहरभित्रै गर्नुपर्छ र तीमध्ये रत्न पार्क उपयुक्त हुन्छ भनेर हामीले घोषणा गरिसकेका छौँ। हामीले आन्दोलनको कार्यक्रम त्यहाँ घोषणा गऱ्यौँ, त्यहाँ हामी जम्मा हुने भनेर भन्यौँ। त्यसपछि प्रधानमन्त्रीले आफ्नो कार्यकर्तालाई पनि त्यही नजिकै जम्मा हुन र प्रतिवाद गर्न भनेर चाहिँ जुन मुठभेड निम्त्याउने तहको चाहिँ नि क्रियाकलाप चाहिँ अगाडि बढेको छ सरकारको तर्फबाट, त्यसमा तपाईँहरूको मद्दतको चाहिँ म अपेक्षा गर्छु। आज चाहिन्छ हिन्दू राष्ट्र चाहिन्छ भनेर भोट जितिन्छ भनेर हाम्रो कुनै स्वार्थ थियो र त्यसमा कुनै सम्भावना देखिन्थ्यो र?
कारणले हामीले कुनै राजनीतिक स्वार्थले हामीले राजा चाहिन्छ भनेको होइन। हामीले नेपाल जस्तो देशको लागि एउटा अभिभावकीय संस्था चाहिने रहेछ। भोटको राजनीतिभन्दा माथि रहेको एउटा संस्था भयो भने त्यो राष्ट्रिय एकताको दृष्टिकोणले राम्रो हुने रहेछ भन्ने निष्कर्षका साथ हामीले अभिभावकीय संस्थाको रूपमा राजा भनेर हामीले प्रस्ताव गरेको हो। र हाम्रो यो कुनै व्यक्तिगत स्वार्थ छैन, आम नेपालीले पाउने अथवा आम नेपालीको स्वार्थभन्दा मास्तिरको हाम्रो कुनै स्वार्थ छैन। भोलि राज संस्था पुनर्स्थापना भएपछि हामी प्रधानमन्त्री हौँला, मन्त्री हौँला भनेर हामी हिँडेको होइन भन्ने कुरा निवेदन गर्दै अब भू राजनीतिको सन्दर्भमा हामीले यो आन्दोलनमा कुनै वैदेशिक साथ, सहयोग र हस्तक्षेपको कल्पना पनि गरेका छैनौँ र अपेक्षा पनि गरेको छैनौँ।
त्यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले राष्ट्रिय सहमति भए हृदयेन्द्र शाहलाई राजा बनाउन सकिने बताउनुभयो। तर आफूहरूका लागि पात्र भन्दा पनि राजसंस्था महत्त्वपूर्ण रहेको उहाँले बताउनुभयो। उहाँले संविधानले कुनै पनि राजनीतिक दल र दलका गतिविधिहरूलाई प्रतिबन्ध लगाउन नपाउने व्यवस्था गरेको भन्दै आफूहरूले निर्बाध रूपमा आफ्नो गतिविधि गर्न पाउनुपर्नेमा जोड दिनुभयो।
सबैको राष्ट्रिय सहमति हुन्छ भने मलाई लाग्छ त्यो राजा ज्ञानेन्द्र पनि सहमत हुनुपर्ने स्थिति आउँछ। यदि राष्ट्रिय सहमति कायम गरेर हृदयेन्द्रलाई चाहिँ नि राजा बनाउने राज संस्था कायम गरौँ भन्ने सहमति भयो भने राजा पनि सहमतिमा आउनुपर्छ नि, त्यो त आफ्नो ठाउँमा छ। तर अहिले हामी पात्रको चाहिँ नि छलफल गरिरहेकै छैन। हाम्रो चाहिँ एउटा अब हेर्नुहोस्, अब यो हुन त चाहिँ के भने बुझाउन कतिलाई गाह्रो पनि पर्छ। राज संस्था भनेको केवल पात्र मात्र होइन, राज संस्था सहितको प्रजातन्त्र in itself is an idea चाहिँ यो आफैमा एउटा विचार हो। यहाँ केवल एकजना व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर चाहिँ हामी सोच्न थाल्यौँ भनेदेखि त राज संस्था कसरी विचार हुन्छ भन्ने कुरा त आउँछ। तर हामीले अवलम्बन गरेको चाहिँ राज संस्था भनेको आफैमा एउटा विचार हो, त्यसका सर्टेन भ्यालुजहरू छन्, सर्टेन नर्म्सहरू छन् र जुन कुरालाई हामीले एउटा सिद्धान्तको रूपमा लिएर हिँडेका छौँ। संविधानले कुनै राजनीतिक दल र दलका गतिविधिहरूलाई प्रतिबन्ध लगाउन नपाउने गरी व्यवस्था गरेको छ, विगतको तितो अनुभवलाई दृष्टिगत गरेर। त्यस कारणले यो विषय चाहिँ मा मलाई लाग्छ चाहिँ अब सञ्चारकर्मी साथीहरूले यो विचार अभिव्यक्तिको, बिना हात हतियार भेला हुने अधिकारको रक्षाको पक्षमा नै उभिनु भएको छ र त्यो चाहिँ मलाई लाग्छ केही समय अगाडि यो कुराहरू आइसकेपछि विभिन्न सञ्चार माध्यमहरूले त्यसलाई सशक्त ढङ्गबाट उठाउनु पनि भएको छ, जसका निमित्त हामी आभारी पनि छौँ। हाम्रो आन्दोलन अघि मान्य अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि भनिसक्नु भएको छ, नितान्त शान्तिपूर्ण हुन्छ। भद्र अवज्ञा र सत्याग्रहको स्वरूपमा हामी अगाडि बढाउँछौँ। काहीँ कतै हामी चाहिँ प्रशासनसँग प्रहरीसँग भिडन्त गर्ने पक्षमै छैनौँ र अग्रपङ्क्तिमा हामी नेतृत्वहरू नै बसेर यो आन्दोलनलाई अगाडि बढाउँछौँ। र हाम्रो चाहिँ रणनीति भनेको हेर्नुहोस्, भिडन्तको आधारमा होइन, सडकमा यति धेरै जनता सडकमा उतार्ने अथवा उत्रने छन्, त्यही बलमा सरकारलाई वा गणतन्त्र पक्षधरलाई वार्ताको माध्यममा समझदारीमा ल्याउनको निमित्त हामीले प्रयास गर्ने हो। त्यो जनताको व्यापक उपस्थितिबाट ढुङ्गा मुढाएर भिडन्त गरेर हामीले आफ्नो शक्ति प्रदर्शन होइन, जनता नै अब अहिलेसम्मको हाम्रो चाहिने तयारी र हाम्रो आत्मविश्वास अनुसार यति ठुलो सङ्ख्यामा जनताहरूको उपस्थिति हुनेछ र बढ्दै जानेछ क्रमशः कि त्यही शक्तिको आधारमा एउटा समझदारी कायम गरेर सबै अटाउने राजनीतिक प्रणाली निर्माण हुनेछ।
उहाँले आफूहरूको आन्दोलन नितान्त शान्तिपूर्ण हुने भन्दै प्रशासनसँग भिडन्त गर्ने पक्षमा नरहेको जिकिर गर्नुभयो।
राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले संक्रमणकालीन संयन्त्रहरूले पीडित केन्द्रित भएर कार्य गर्नुपर्नेमा जोड दिनुभएको छ। आयोगको 25औं वार्षिक उत्सवका अवसरमा मंगलबार ललितपुरमा आयोजित कार्यक्रममा अध्यक्ष मगरले सशस्त्र द्वन्द्वको समयमा भएका मानवाधिकार उल्लङ्घनका घटनाका पीडितहरूको न्याय र परिपूरण चिन्ताको विषय भएको भन्दै संक्रमणकालीन संयन्त्रहरूले पीडित केन्द्रित भएर कार्य गर्नुपर्नेमा जोड दिनुभएको हो। घटनाका पीडितहरूको न्याय र परिपूरणका लागि राज्यका निकायहरूले कौशलतापूर्वक आफ्नो जिम्मेवारी पूरा गर्नेमा आयोग विश्वस्त रहेको उहाँले बताउनुभयो। अध्यक्ष मगरले पाँचौं मानवाधिकार राष्ट्रिय कार्ययोजनाको फितलो कार्यान्वयनले मानवाधिकारको संरक्षण प्रभावकारी हुन नसकेकाले आगामी योजना तर्जुमाको चरणदेखि नै सबै सरकारवालाहरूलाई सहभागी बनाएर अपनत्वको विकास गराउन आवश्यक रहेको धारणा राख्नुभयो। चालु आर्थिक वर्षको हालसम्म मानव अधिकार उल्लङ्घन सम्बन्धी 58वटा उजुरीहरू दर्ता भएको र यसअघिका समेत गरी चालु आर्थिक वर्षमा 164वटा उजुरीहरू फर्छौट गरिएको आयोगले जनाएको छ। आयोगले गरेका सिफारिसहरूको कार्यान्वयनको अवस्था भने न्यून रहेको अध्यक्ष मगरले बताउनुभयो।
आयोगबाट अनुगमनको कार्यमा खटिने कर्मचारीका साथै मानवाधिकार रक्षकहरूउप धम्की, दुर्व्यवहार र आक्रमण जस्ता घटना भइरहनु चिन्ताको विषय हो। मानवाधिकार रक्षकहरूको सुरक्षाका लागि सरकारले विशेष ध्यान दिन जरुरी छ। प्रजातान्त्रिक समाजको सुन्दरता भनेकै विविधताको संरक्षण हो। विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई शान्तिसँग आबद्ध गर्न सकेमा मात्रै हामीमा निहित योग्यता र पहिचान उजिलिने कुरामा सबैको ध्यान पुग्न आवश्यक छ। विगतको सशस्त्र द्वन्द्वको समयमा भएका मानवाधिकार उल्लङ्घनका घटनाका पीडितहरूको न्याय र परिपूरण हामी सबैको सरोकार, चिन्ता र जिम्मेवारीको विषय हो। घटनाका पीडितहरूको न्याय र परिपूरणका लागि राज्यका निकायहरूले कुशलतापूर्वक आफ्नो जिम्मेवारी पूरा गर्न सकुन् भन्ने आयोगको धारणा रहेको छ। सङ्क्रमणकालीन संयन्त्रले पीडित केन्द्रित भएर पीडितको सन्तुष्टिलाई सुनिश्चित गर्दै कार्य गर्नु पर्दछ भन्नेमा आयोग स्पष्ट छ। नेपाल सरकारको पाँचौँ मानव अधिकार राष्ट्रिय कार्ययोजना कार्यान्वयनको अन्तिम चरणमा रहेको छ। कार्ययोजनाले सङ्घ, प्रदेश तथा स्थानीय सरकारलाई जिम्मेवार बनाउनु भूमिका खेलेको छ। यसको कार्यान्वयन र मानव अधिकारको प्रत्याभूतिको लागि सबै तहका सरकारले आफ्नो आफ्नो दायित्व निर्वाह गर्नु आवश्यक छ। पाँचौँ मानव अधिकार राष्ट्रिय कार्ययोजनाको फितलो कार्यान्वयनले मानव अधिकारको संरक्षण प्रभावकारी हुन सकेको छैन। आगामी योजना तर्जुमाको चरणदेखि सबै सरकारवालाहरूलाई सहभागी बनाएर अपनत्वको विकास गराउन आवश्यक छ।
उहाँले आयोगबाट अनुगमनको कार्यमा खटिने कर्मचारीका साथै मानव अधिकार रक्षकहरू उप धम्की, दुर्व्यवहार र आक्रमण जस्ता घटना भइरहनु चिन्ताको विषय भएको उल्लेख गर्नुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिने अवस्था सृजना हुने बताउनु भएको छ। मंगलबार चितवनमा संचारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले भिजिट भिसा प्रकरण गृहमन्त्रीसँग मात्र नभई सरकारसँग पनि सम्बन्धित रहेकाले विपक्षी दलले गृहमन्त्रीलाई राजीनामा दिने अवस्था सृजना गर्ने बताउनु भएको हो। प्रचण्डले नेपाल समाजवादी पार्टीसँगको एकताका विषयमा कुनै विवाद नरहेको भन्दै महेन्द्र राय यादव महाधिवेशनका क्रममा माओवादीमा आउने पनि जिकिर गर्नुभयो। प्रचण्डले बाबुराम भट्टराईले धेरै तह उत्रेर आफूमाथि अभिव्यक्ति दिने गरेको र बाबुरामको काम नै माओवादीको विरोधी गर्नु मात्र रहेको जिकिर गर्नुभयो।
यो विषय आफैमा गृहमन्त्रीसँग मात्रै होइन, सरकारसँगैसँग पनि रिलेटेड छ। अहिले बिहान 9:30 बजे अहिले प्रतिपक्षहरूको बैठक बोलाइएको छ। प्रतिपक्षहरूको बैठक बस्छ र यो विषयलाई गम्भीर रूपले उठाइन्छ। यो सामान्य विषय छैन।
भनेको यही कारणले सरकार ढल्ने अवस्था आयो क्या हो?
अब त्यो त म अहिले भन्न सक्दिनँ। अहिले प्रतिपक्षहरूको बैठकमा कसरी छलफल हुन्छ, कम्तीमा पनि राजीनामा दिनुपर्ने स्थिति चाहिँ गृहमन्त्रीको आउँछ, मिलेकै छ। अब पहिला सुरुमा चाहिँ नामको बारेमा महाधिवेशनमा प्रस्ताव राखेर चाहिँ महाधिवेशनबाट टुङ्ग्याउने भनिएको हुनाले उहाँले त्यो महाधिवेशनमा नामबारे जेसुकै भए पनि म चाहिँ माओवादीसँगै एकता गर्ने हो भन्नेमा उहाँ प्रष्टै हुनुहुन्छ। अहिले त्यो बारेमा कुरा नटुङ्गिँदासम्म आउनु मोरल्ली अप्ठ्यारो पर्यो उहाँले भन्नुभएको छ। हामीले चाहिँ बरु महाधिवेशनमा यो प्रस्ताव हामी लान्छौँ, तपाईँ आउनुहोस् भनेका छौँ, छलफल चलिरहेको।
आफ्नो निर्वाचन क्षेत्र नै तपाईँलाई बुझाउनु भएको बाबुराम भट्टराईमाथि तपाईँले तुच्छ कमेन्ट गर्नुभएछ नि।
के को तुच्छ? उहाँले गरेको तुच्छताको तुलनामा त त्यो केही तुच्छ होइन। उहाँ त धेरै तल उत्रेर भन्ने गर्नुभएको छ नि त। मलाई उहाँको काम भनेकै माओवादीको विरोध गर्नु बाहेक केही पनि
बाबुराम भट्टराईले तपाईँले एक्लै छोडिदिनु भयो नि उसो भएदेखि त सबैलाई केन्द्रित हो भन्ने, तर बाबुराम भट्टराईले छोड्नुभयो नि।
अब मैले छोडेको होइन, उहाँले नै पार्टी आन्दोलन मार्क्सवाद छोडेर भागे हो नि त। अब त्यो भागेको मान्छेलाई मैले बढी भन्न यहाँ बढी नसुन्नु न।
उहाँले एकता प्रक्रियामा बाबुरामलाई आफूले छोडेको नभई बाबुराम नै पार्टी, आन्दोलन र मार्क्सवाद छाडेर भागेको टिप्पणी गर्नुभयो।
सरकारले एकैपटक 10 जना सचिवहरूको सरुवा गरेको छ। मंगलबार सिंहदरबारमा जेठ 12 गते सोमबार बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले निजामती सेवाका राजपत्राङ्कित विशिष्ट श्रेणीका 10 सचिवहरूको सरुवा गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले प्रशासन सेवा समूहतर्फ सहसचिव भूपाल बराल र इन्जिनियरिङ सेवातर्फ दीनानाथ मिश्रलाई सचिव पदमा बढुवा गर्ने निर्णय पनि गरेको छ। बैठकले सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सदनमा पेश गर्ने स्वीकृति प्रदान गरेको छ भने सार्वजनिक सेवा प्रसारण नियमावली 2082 स्वीकृत गर्नुका साथै विज्ञापन बोर्डको रिक्त अध्यक्ष पदमा लक्ष्मण होमागाईलाई नियुक्ति गर्ने निर्णय भएको प्रवक्ता गुरुङले बताउनुभयो। मन्त्री परिषदले जापान सरकारबाट छात्रवृत्ति परियोजनाका लागि प्राप्त हुने करिब 53 करोड 76 लाख बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको उहाँले जानकारी दिनुभयो।
इन्द्रनगर नगरपालिका सुर्खेतलाई भेरी पम्पिङ उप आयोजनाको पहुँच मार्ग निर्माणको लागि लेकबेसी नगरपालिका वडा नम्बर 10 मा रहेको राष्ट्रिय वनको 1.15 हेक्टर जग्गा प्रयोग गर्न चाहिँ स्वीकृति दिने चाहिँ निर्णय गरेको छ। त्यस्तै प्रकारले नेपाल सरकार र दक्षिण कोरिया सरकारबीच हस्ताक्षर हुने रोजगार अनुमति प्रणाली EPS मार्फत नेपाली नागरिकलाई रोजगारीका लागि गणतन्त्र कोरिया पठाउने सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा समकक्षीलाई हस्ताक्षर गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई चाहिँ अख्तियारी प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले नेपालका निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय हवाई सेवा सञ्चालनको लागि इजाजत प्रदान गर्ने सम्बन्धी कार्यविधि 2075 खारेज गर्ने निर्णय गरेको छ, किनभने यसको चाहिँ बदलामा चाहिँ अर्को चाहिँ कार्यविधि आइसकेको छ। अर्जुनधारा नगरपालिका झापालाई जापानको इवाते प्रान्तस्थित तोनो सहरसँग भगिनी समुदाय स्थापना गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। त्यस्तै सङ्घीय मामला मन्त्रालयको अर्को चाहिँ प्रस्ताव छ, ललितपुर महानगरपालिकालाई संयुक्त राज्य अमेरिकाको कोलोराडो राज्यस्थित ब्रुमफिल्ड सहरसँग भगिनी सम्बन्ध स्थापना गर्न पूर्व स्वीकृति प्रदान गर्ने पनि हामीले हिजो निर्णय गरेका छौँ। यस्तै प्रकारले सोही मन्त्रालयकै प्रस्तावको अर्को निर्णय छ, खाँदबारी नगरपालिका सङ्खुवासभा, फुङलिङ नगरपालिका ताप्लेजुङ, छायानाथ रारा नगरपालिका मुगु, बेदकोट नगरपालिका कञ्चनपुर, भङ्गाहा नगरपालिका महोत्तरी, भेरीगङ्गा नगरपालिका सुर्खेत, बारपाक सुलीकोट गाउँपालिका गोर्खा, सिमकोट गाउँपालिका हुम्ला, केआइसिङ गाउँपालिका डोटी, पुनर्वास नगरपालिका कञ्चनपुर, जैमिनी नगरपालिका बागलुङ, कमल बजार नगरपालिका अछाम, दोधारा चाँदनी नगरपालिका कञ्चनपुर, फलेवास नगरपालिका पर्वत, श्रीगञ्जङ्गा गाउँपालिका ताप्लेजुङ र कैलाश गाउँपालिका मकवानपुरलाई विभिन्न आयोजना सञ्चालनलाई जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। त्यस्तै जल तथा ऊर्जा आयोगको सचिवालय र अन्तर्गतका कार्यालयको सङ्गठन संरचना र दरबन्दी तेर्जी स्वीकृत गर्ने, साथै जलस्रोत अनुसन्धान तथा विकास केन्द्र खारेज गर्ने। 19औं निर्णय छ मन्त्रीपरिषदको सङ्घीय मामला तथा सामाजिक प्रसारण मन्त्रालयसँग जोडिएको निजामती सेवा पुरस्कार सिफारिस समितिमा नेपाल सरकारका सचिवहरूमध्येबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शासकीय मामला हेर्ने क्षेत्र हेर्ने सचिव र विशिष्ट श्रेणीबाट सेवानिवृत्त कर्मचारी मध्येबाट पूर्व सचिव डाक्टर गोपीकृष्ण खनाललाई सदस्य तोक्ने पनि निर्णय भएको छ। बोर्डको रिक्त अध्यक्ष पदमा श्री लक्ष्मण हुमागाई काभ्रेपलाञ्चोकलाई नियुक्त गर्ने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले 2082 असार 3 गतेदेखि 5 गतेसम्म इजरायलको तेल अभिभमा आयोजना हुने मुन एक्सपो 2025 सम्मेलनमा सहरी विकास मन्त्रालयका सचिवलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। खाद्य प्रणाली रूपान्तरणको रणनीतिक योजना 2081-82 86 87 स्वीकृत गरिएको छ। त्यस्तै प्रकार राष्ट्रिय खेलकुद विकास ऐन 2077लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति पनि प्रदान गरिएको छ। त्यस्तै प्रकारले सूचना तथा प्रविधि मन्त्रालय सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्ने पनि स्वीकृति प्रदान गरिएको छ। सार्वजनिक सेवा प्रसारण नियमावली 2082 स्वीकृत गरिएको छ। नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त सचिव पदमा सहसचिव श्री भूपाल बराललाई बढुवा गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बागमती प्रदेशको प्रमुख सचिव पदमा पदस्थापना गर्ने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले नेपाल इन्जिनियरिङ सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त सचिव पदमा श्री दीननाथ मिश्रलाई बढुवा गरी जल तथा ऊर्जा आयोगको सचिवालयमा पदस्थापना गर्ने पनि हामीले हिजो निर्णय गरेका छौँ।
त्यस्तै बैठकले नेपाल कृषि अनुसन्धान परिषदको कार्यकारी निर्देशक पदमा वरिष्ठ वैज्ञानिक डाक्टर कृष्ण प्रसाद तेमसिनालाई नियुक्ति गर्ने निर्णय गरेको छ भने इपिएस मार्फत नेपाली नागरिकलाई रोजगारीका लागि कोरिया पठाउने सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा समकक्षी मिलाई हस्ताक्षर गर्न अख्तियारी प्रदान गर्ने निर्णय समेत भएको छ। काभ्रेपलाञ्चोक र सिन्धुपाल्चोक जिल्लामा संयुक्त रूपमा विपद प्रतिकारी अभ्यास गरिएको छ। मंगलबार संयुक्त रूपमा विपद प्रतिकारी अभ्यास मनसुन काभ्रेको भुम्लु गाउँपालिका वडा नम्बर 10 स्थित दोलाल घाटमा सम्पन्न गरिएको हो। उक्त अभ्यास कार्यक्रम जिल्ला स्थित श्री नम्बर 26 बाहिनी अड्डाको आयोजनामा गरिएको हो। कार्यक्रममा विपद प्रतिकारी अभ्यास तथा उद्धार कार्यको प्रदर्शनी गरिएको थियो। त्यस्तै स्थानीय स्रोत साधनको प्रयोग गरी बाढीको समयमा उद्धार, water river crossing rescue, pulling विधि प्रयोग गरी उद्धार, हाई लाइन रेस्क्यु लगायतको अभ्यास गरिएको थियो। उक्त अभ्यासमा श्री इन्द्रध्वज गण सिन्धुपाल्चोक, श्री मेहरगढ र त्रिनेत्र दल गण काभ्रे पलाञ्चोकका युनिट लगायत सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाल रेडक्रस सोसाइटीको सहभागिता रहेको थियो। कार्यक्रममा जिल्ला समन्वय समिति काभ्रेका प्रमुख दीपक कुमार गौतम, सिन्धुपाल्चोकका प्रमुख जिल्लाधिकारी किरण थापा, काभ्रेका प्रमुख जिल्लाधिकारी उमेश कुमार ढकाल, उपत्यका पृथनापति उपरथी विष्णु राउत, मेलम्ची नगरपालिकाकी उपप्रमुख उमा प्रधानले विपद पूर्व तयारीलाई प्राथमिकता दिनुपर्नेमा विशेष जोड दिनुभयो।
मनसुन अभ्यास 5 हामी यसको डेमोन्स्ट्रेसन, यसको ड्रिल यहाँ प्रस्तुत हुन गइरहेको छ। यसले आम नागरिकहरूलाई अवेरनेस गर्ने, यो अभ्यासले विपत्ति आइराख्दाखेरि कसरी हामी सुरक्षित हुन सक्दछौँ, कसरी सुरक्षित हुने, सँगसँगै यसको रेस्क्यु कसरी गर्ने भन्ने कुराको जनचेतना जगाउने उद्देश्यले यो कार्यक्रमको आयोजना भइरहेको छ भन्ने मलाई लाग्दछ। यसको म भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र भन्न चाहन्छु, नेपाली सेना र नेपालका सुरक्षाकर्मीहरूले विपत्तिमा अथवा अप्ठ्यारोमा देशका नागरिकहरूको रक्षाको निमित्त गरेका कामहरू अत्यन्त प्रशंसनीय कामहरू छन्। म जोड्न चाहन्छु।
रेडक्रस सोसाइटी लगायत विभिन्न संस्थाहरू त्यसमा सामेल हुनुहुन्छ। सबै कुराहरू चाहिँ आज सफलता पाओस् यो शुभकामना र चाहिँ यस्ता अभ्यासहरूले हाम्रो सुरक्षाकर्मीहरूलाई भोलि रियल घटनामा काम गर्नको लागि ठुलो मद्दत पनि गर्छ र धेरै चाहिँ हामीले चाहिँ सफलता पाउन सक्छौँ भोलि घटनाहरूमा। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ मुख्य कुरो जनसाधारणलाई सुरक्षित बनाएर विपदको घटनाहरूबाट हुने जोखिमलाई कम गर्दै एउटा चाहिँ समाजलाई चाहिँ एउटा चाहिँ हामीले चाहिँ एउटा विकासको कुराहरूलाई पनि अलि दिगो बनाउँदै अगाडि बढ्नुपर्ने आवश्यकता छ। मुख्य कुरा दोलाल घाटबाट सबै हामीले चाहिँ आज उपस्थित भएको छौँ। यो कार्यक्रमको सफलता शुभकामना, आयोजकलाई विशेष विशेष धन्यवाद।
यो सिमाना जोडिएको जिल्ला मात्रै होइन, यो चाहिँ अब यो हामीले यहाँका एकअर्काका नागरिकहरू आउने जाने र यो विपद पर्दाखेरि चाहिँ यो साधन स्रोत चाहिँ सेयरिङ गर्ने पनि भएको हुनाले हामीले जोइन्ट रूपमा चाहिँ जुन अभ्यास गरिरहेका छौँ, यसको तारतम्य मिलाउने हाम्रो नेपाली सेनालाई चाहिँ म चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब यो वास्तवमा विपदको जुन साइकल छ त्यसमा चाहिँ यो चारवटै उसमा फेजमा चाहिँ मिटिगेसन, प्रिपेयर्डनेस, रेस्पोन्स, रेस्कभरीमा चाहिँ त्यो चाहिँ यो अब एक अर्को हिसाबले भन्दाखेरि यो विपदभन्दा अगाडिको अवस्था हामीले राम्रो पूर्व तयारी गऱ्यौँ भने हामीले धेरै धनजनबाट बच्न पनि, नोक्सानबाट बच्न सक्ने हुनाले
र त्यो रियल सिचुएसनमा हामीले कसरी गर्ने, यसै त हामीले सुरक्षाकर्मीहरूले तालिममा एउटा यो अनिवार्य विषय हुन्छ, सिकेकै हुन्छ, त्यही पनि मान्छेहरू चाहिँ कहिलेकाहीँ ओभर कन्फिडेन्स भने चाहिँ काम गर्न सक्दैन, अल्छी हुन्छ भनेर पनि बेला बेलामा झक्झगाउने यो अभ्यासले चाहिँ रियल सिचुएसनमा कसरी काम गर्ने भन्ने चाहिँ यो देखाउने भएको हुनाले हाम्रा सुरक्षाकर्मीहरू यो दुईटै जिल्लाका यदि आपद पर्दाखेरि मिलेर गर्ने चाहिँ एउटा अभ्यासमा चाहिँ बानी पार्न र आफ्नो चाहिँ परिहाल्यो भने चाहिँ एकदम त्रुटिरहित तरिकाले कसरी गर्न सकिन्छ भनेर चाहिँ देखाउनलाई पनि।
त्यो घटनाहरू घटेको छ। यथाशक्य चाँडो सम्बन्धित जिल्ला विपद व्यवस्थापन समिति होस् अथवा नजिकको सुरक्षा निकायको कुनै पोस्ट अथवा कार्यालयहरू होस्, त्यो ठाउँमा जतिसक्दो चाँडो सूचना दिन सक्यो भने तुरुन्तै हामीले त्यसको चाहिँ एक्सन लिन सक्छौँ। त्यसैले यो समाचार, यो इन्फर्मेसन फ्लोको यस्तोमा चाहिँ अति नै बढी महत्त्व मैले अनुभव गरेको छु। त्यसै गरी हामीले यो साधन स्रोतहरू पनि महत्त्वपूर्ण चिज, हामीले समयमै त्यसलाई प्रिपोजिसनिङ गरेर अब अहिले मनसुन आउँदैछ भने विभिन्न ठाउँमा हाम्रो चाहिँ पर्दाखेरि त्यही लोकल स्थानमै त्यो साधन स्रोतहरू यदि हामीसँग उपलब्ध छ भने त्यसको असर बेग्लै हुन्छ। टाढाबाट सामानहरू ल्याएर गर्दाखेरि त्यहाँ ठुलो क्षति भइसकेको हुन्छ। त्यसले गर्दा त्यो साधन स्रोतको प्रिपोजिसनिङ गर्ने कुरामा पनि सबै जिम्मेवार निकायहरूले ध्यान पुर्याउनु।
मेलम्ची डुबानमा ठूलो मात्रामा जनधनको क्षति भएको तथ्यलाई मध्यनजर राख्दा दुवै जिल्लाहरू पहाडी भूभाग, कमजोर जमिनी संरचना, जलवायु परिवर्तनको प्रतिकूल प्रभावको कारण बाढी र पहिरोको उच्च जोखिममा रहेका छन्। जिल्लाको सम्पूर्ण पालिका, स्थानीय प्रशासन तथा सरोकारवाला निकायहरूको सहभागिता र सहकार्यमा विपदको पूर्व तयारी स्वरूप सञ्चालन गर्न लागेको अभ्यास मनसुन 5 निकै नै लाभदायक हुने महसुस गरेका छौँ। विपद व्यवस्थापन समग्र राष्ट्रको एकीकृत जिम्मेवारी भएको हुँदा यससँग सम्बन्धित सम्पूर्ण सरोकारवाला निकायहरू एवं समुदायको उत्तिकै सक्रिय भूमिका भए मात्र जिल्लाभित्र घट्ने सम्पूर्ण विपदका घटनाहरूको न्यूनीकरण तथा प्रतिकार गर्न सहज हुन्छ। कुनै पनि विपदको घटना घटेमा फर्स्ट रेस्पोन्डर त्यहीको स्थानीय बासिन्दा हुने हुँदा हामीले प्रत्येक वडा गाउँपालिकाहरूमा आइपर्न सक्ने दैविक प्रकोपको पूर्व अनुमान गरी सोही अनुरूप विपद उद्धार सामग्री सहित तयार रहन र विपद सम्बन्धी स्थानीय बासिन्दाहरूलाई सचेत गराउन अति नै आवश्यक रहेको छ। हामीले विपद जोखिमलाई पुरै शून्यमा झार्न सक्दैनौँ, तर त्यसको असरलाई भने कम भन्दा कम गर्नेतर्फ प्रयत्न गर्न सक्छौँ।
जुन अभ्यासका दौरानमा रहेका छौँ, साँच्चै नै हाम्रो यो सिन्धुपाल्चोक जिल्ला र काभ्रे पलाञ्चोक जिल्लाको साथमा रहेको यो दोलालघाटमा जुन कार्यक्रम भइरहेको छ, यहाँ भइरहँदाखेरि हामीलाई के लाग्छ भने साँच्चै नै हाम्रो नेपाल नै एउटा विपदका एकदमै बढी संवेदनशील रहेको देश भएकोले त्यसमा पनि हाम्रो सिन्धुपाल्चोक जिल्ला भनेपछि त अहिलेसम्म निरन्तर जुरेको पहिरोबाट निरन्तरता रहेको यो विपद कुनै पनि वर्ष अछुत रहन सकेको छैन। जुरेको पहिरो, भूकम्प, त्यसपछि गएर लिदीको पहिरो सँगसँगै मेलम्ची बाढी जस्ता यस्ता विपदहरूले सधैँ ग्रस्त बनाएको जिल्ला रहेको छ।
कार्यक्रममा विपद उद्धारमा प्रयोग गरिएका सामग्रीहरूको प्रदर्शनी समेत गरिएको थियो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कर्मचारीमाथि अख्तियारले गरेको अनुसन्धानको प्रक्रियासँग जोडेर गृहमन्त्रीको राजीनामा माग गर्दै संसद अवरुद्ध गर्नु असंसदीय र अराजनीतिक कदम भएको बताउनु भएको छ। संसद बैठक स्थगित भएपछि मंगलबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै बर्तौलाले देशका धेरै कर्मचारीमाथि अनुसन्धान र कारबाही समेत भएको अवस्थामा कर्मचारीसँग जोडेर मन्त्रीलाई जवाबदेही बनाउने काम उचित नभएको समेत बताउनुभयो। राजनीतिलाई प्रतिशोधको मसला बनाउने गरी विपक्षी दलका केही सांसदहरूले अभिव्यक्ति दिएको उहाँले बताउनुभयो। बर्तौलाले राज्यका अङ्गहरूले स्वतन्त्र रूपमा काम गर्ने वातावरण बनेको भन्दै विभिन्न पदमा रहेका व्यक्तिमाथि अख्तियारले छानबिन गर्ने गरी प्रक्रिया अघि बढाएको धारणा राख्नुभयो। उहाँले भिजिट भिसा प्रकरणमा मुछिएका कर्मचारीहरूलाई कारवाही गर्नुपर्नेमा एमाले दृढ रहे पनि अहिले नै हतारमा कसैलाई दोषी देखाउने काम उचित नभएको बताउनुभयो।
संसदमा आज जसरी प्रमुख प्रतिपक्षी जो सरकारको विगतमा पनि पटक पटक नेतृत्व गर्दै आइरहेको राजनीतिक पार्टी हो, दल हो, एउटा कुनै कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको छानबिन वा अनुसन्धानको प्रक्रियासँग जोडेर गृहमन्त्रीकै राजीनामा माग्ने र त्यसका लागि संसद अवरोध गर्ने जे खालको व्यवहार प्रदर्शन भयो, यो असाध्यै असंसदीय, यो अराजनीतिक प्रक्रियाको फेरि पनि संसदमा पुनरावृत्ति भयो। यो असाध्यै दुःखद कुरा छ, किनभने यो देशमा धेरै कर्मचारीहरूमाथि विगतमा पनि अध्ययन अनुसन्धान भएका छन्, कारबाहीको तहमा पनि पुगेका छन्। हरेक कर्मचारीहरू नियन्त्रणमा रहेका, अनुसन्धानमा रहेका कर्मचारीहरूसँग जोडेर मन्त्रीहरूको राजीनामा माग्ने, मन्त्रीहरूलाई जवाफदेही बनाएर लैजाने, यदि यो अवस्थाको निरन्तरता हामीले गर्न खोजेका हौँ भने हरेक एक दिनमा हरेक एक मन्त्रीले राजीनामा दिनुपर्ने, त्यसको पुनरावृत्ति हुने अवस्था निर्माण हुन्छ। त्यस कारणले गर्दा समस्या जहाँ छ त्यहीँ हिट गरौँ। धान काट्ने मुसा दोष पाउने भ्याकुताको प्रवृत्ति लिएर हामी जान हुँदैन। त्यसकारण राजनीतिमा प्रतिशोध साध्ने गरी हिजो हाम्रा सभापतिलाई समाइयो, हिजो हाम्रा सभापतिलाई मुद्दा लगाइयो, त्यस कारणले गर्दा आज यसलाई राजनीतिक मसला बनाएर जानुपर्छ भनेर अपोजिसनका बेन्चका केही साथीहरूले अभिव्यक्ति दिएको पनि हामी देख्यौँ। हामी के प्रष्ट शब्दमा भन्न चाहन्छौँ भने, नेकपा एमालेको तर्फबाट हामी के प्रष्ट शब्दमा भन्न चाहन्छौँ भने, राज्यका अङ्गहरूले स्वतःस्फूर्त ढङ्गबाट, भयरहित ढङ्गबाट अहिले काम गर्ने वातावरण बनेका छन्। त्यसकारण विभिन्न पद ओहदामा रहेका व्यक्तिमाथि पनि अभियोजन गर्ने, मुद्दा दायर हुने परिस्थितिहरू अहिले भएको छ। संवैधानिक आयोगको रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि त्यस हिसाबले कामको प्रक्रियाको अगाडि बढाएको छ। योसँग जोडेर गृहमन्त्रीलाई तान्नु, राजनीतिक हिसाबले विवादित बनाउनु र तिम्रो संलग्नता छ भनेर तेजोवध गर्ने कुरा यो हतारो भयो। हतारको टिप्पणी यो अपरिपक्व हुन्छ, असंसदीय हुन्छ। म यति मात्रै आग्रह गर्न चाहन्छु, भोलि अख्तियार दुरुपयोग अनुसन्धानले यही प्रकरणमा, यो ठुलो प्रकरण हो, डरलाग्दो प्रकरण हो, भिजिट भिसामा यसका नाममा नेपाली नागरिकहरूलाई ठगी गर्ने अध्यागमन विभागका कर्मचारीहरू वा त्यहाँ त्यसको टप टु बटम सञ्जालमा को को छन्, यो अवस्थामा रहने कुरा तिनलाई निर्मूल बनाउनुपर्छ, कानुनी कारवाहीमा ल्याउनुपर्छ, दण्डित गर्नुपर्छ। सिङ्गो हाउस र सरकार यसमा दृढ छ, काहीँ कतै यसमा प्रश्न गर्नु पर्दैन। तर हतारमा जसलाई जे मन लाग्यो त्यही आधारमा मिडियामा आएको समाचारका आधारमा दृष्टिकोण बनाउँदै जाने हो भने हामी कहाँ पुग्छौँ? त्यसकारण भोलि अख्तियार दुरुपयोग अनुसन्धानले गरेको छानबिन, त्यसको निष्कर्षका आधारबाट को को जोडिन्छन्, जुनसुकै पद ओहदामा किन नहुन्, चाहे ब्युरोक्रेसीका होस्, चाहे मन्त्रालयका नेतृत्व गर्ने तहमा कोही हो छन् भने यी सबैलाई कानुनी दायरामा ल्याउने, कारवाहीको दायरामा ल्याउने कुरा हामी स्वयं एडभोकेसी गर्छौँ। त्यस कारणले गर्दा अहिले हतारोमा राजनीति प्रतिशोध साध्ने मनसायका साथ हिजो हामीलाई प्रश्न उठाइएको थियो, त्यसकारण यो प्रश्न तिमीलाई तेर्साउँछु भन्ने त्यो ढङ्गबाट जानु राम्रो होइन।
बर्तौलाले वर्तमान सरकार गठन भए पनि कानूनले काम गरेको र सुशासन प्रवर्धन भएकाले कुनै पनि प्रकरणमा जोसुकै दोषी देखिए उन्मुक्ति नपाउने स्पष्ट पार्नुभयो। प्रतिनिधि सभा बैठक सूचना टाँस गरेर स्थगित भएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग गर्दै प्रतिपक्षले अवरोध गरेपछि रोकिएको संसद बुधबार बस्ने गरी सूचना टाँस गरेर स्थगित गरिएको हो। मंगलबार प्रतिपक्षले अवरोध गरेपछि आधा घण्टाका लागि बैठक स्थगित गरिएको थियो, तर सो समयमा पनि बैठक बस्न नसकेपछि सूचना टाँस गरी मंगलबार 2:30 बजे बस्ने गरी स्थगित गरिएको थियो। त्यसपछि पनि बैठक बस्ने अवस्था नभएपछि संसद सचिवालयले सूचना टाँस गरेर बुधबार 11 बजेसम्मका लागि स्थगित गरेको हो। सदनको अवरोध खुलाउन सभामुख देवराज घिमिरेले दलका प्रमुख सचेतकहरूसँग छलफल गर्नुभएको थियो, तर सहमति जुट्न नसकेपछि सदन स्थगित भएको छ। शिक्षा मन्त्री रघुजी पन्तले शिक्षकहरूसँग भएको सहमतिका आधारमा असार 15 अघि नै विद्यालय शिक्षा ऐन जारी गर्ने तयारी रहेको बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै मन्त्री पन्तले आगामी असार 15 भित्र नयाँ विद्यालय शिक्षा ऐन 2082 जारी गर्ने सहमति अनुसार त्यसअघि नै ऐन जारी गर्ने तयारीमा रहेको बताउनु भएको हो। विद्यालय शिक्षा विधेयकमा समेट्न सकिने विषयमा सन्दर्भमा आफूहरू शिक्षक महासंघसँग निरन्तर वार्तामा रहेको उहाँले बताउनुभयो।
हामी वार्तामा छौँ शिक्षक महासङ्घसँग। हाम्रो असार 15 सम्म डेडलाइन छ, त्योभन्दा अगाडि ल्याउने हाम्रो प्रयत्न छ।
संसदै अवरोध भयो, अब कसरी खुलाउनुहुन्छ यो अवरोधलाई?
यसअघि आइतबार बसेको शिक्षा समिति बैठकमा विद्यालय शिक्षा विधेयकलाई अघि बढाउन मन्त्री पन्तले एक साताको समय माग गर्नुभएको थियो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टिप्पणीमाथि रुसले असन्तुष्टि जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई पतनको बाटो निम्तिन सक्ने ट्रम्पको चेतावनी माथि क्रेमलिनले असन्तुष्टि जनाएको हो। ट्रम्पको टिप्पणी भावनात्मक रूपमा रुसमाथि खनिएको रुसी राष्ट्रपति पुटिनका प्रवक्ता दिमित्रो पेस्कोभले आरोप लगाउनुभयो। युक्रेनमाथिको आक्रमण नरोके थप कडा प्रतिबन्ध लगाउने ट्रम्पले धम्की दिँदै आउनु भएको छ। यसैबीच रुसी रक्षा मन्त्रालयले 12वटा क्षेत्रमा प्रहार गरिएका 96वटा युक्रेनी ड्रोनलाई ध्वस्त पारेको दावी गरेको छ। मस्कोका नगर प्रमुख सर्गे सोब्यानिनले युक्रेनले रुसी राजधानीतिर प्रहार गरेका दुईवटा ड्रोनलाई हवाई प्रतिरक्षा प्रणालीले निष्क्रिय पारिदिएको बताउनु भएको छ। यद्यपि कुनै हताहत भएको विवरण भने आएको छैन। यता रुसले पनि युक्रेन विरुद्ध 355वटा ड्रोन प्रहार गरेको बताएको छ। युक्रेनी वायुसेनाले यो ड्रोनबाट गरिएको अहिलेसम्मकै सबैभन्दा ठूलो आक्रमण भएको बताएको छ। रुस र युक्रेनलाई नै अमेरिकाले शान्ति वार्तामा बसी युद्ध अन्त्य गर्न दबाब दिइरहेका छन्।
Tiptop new diamond sports club नवौं पीएम कप एनबीए लीगको महिलातर्फ फाइनलमा पुगेको छ। पोखरा रंगशाला स्थित कवर हलमा मंगलबार भएको दोस्रो खेलमा नेपाल एपीएफ क्लबलाई 3-0 को सोझो सेटमा हराएर न्यू डायमन्ड फाइनल यात्रा पक्का भएको हो। एपीएफलाई 25-18, 25-22 र 25-16 ले हराउँदै न्यू डायमन्ड सोझो सेटको जित निकाल्यो। लगातारको चौथो जितपछि 12 अङ्कसहित न्यू डायमन्ड शीर्ष स्थानमा छ। दोस्रो स्थानको पुलिसको 11 अङ्क छ। त्यो नतिजापछि साबिक विजेता नेपाल पुलिस क्लबले पनि फाइनलमा स्थान पाएको छ। पुलिस र न्यू डायमन्ड यसपटकको काबा क्लब च्याम्पियन्सका लागि समेत छनौट भएका छन्। यसअघि भएको महिलातर्फको पहिलो खेलमा कर्णाली प्रदेशलाई 3-0 को जित निकाल्दै त्रिभुवन आर्मी क्लबले सान्त्वना जितका साथ प्रतियोगिताको अन्त्य गरेको छ। कर्णाली प्रदेशले अङ्कको खाता नखोली पुछारमा रहेर लिग पूरा गर्यो। महिलातर्फ बुधबार पुलिस र न्यू डायमन्ड तथा एपीएफ र एभरेस्ट बीच खेल तय छ। बिहिबार पुलिस र डायमन्ड बीच फाइनल तथा एपीएफ र एभरेस्ट बीचको तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा पुरुषतर्फ पनि 4 खेल सम्पन्न भएको छ। नेपाल भलिबल संघको आयोजनामा बिहिबारसम्म चल्ने प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीको सहभागिता भएको छ। दुवैतर्फको विजेताले 8 लाख, दोस्रो टोलीले 4 लाख र तेस्रो टोलीले 2 लाख रुपैयाँ प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीले समान 50,000 तथा विधागत उत्कृष्टमा समान 25,000 रुपैयाँ पाउनेछन्। पुरुषतर्फको विजेताले मालदिप्समा हुने जावा क्लब च्याम्पियनसिपमा नेपालको प्रतिनिधित्व गर्नेछ।
अन्तर्राष्ट्रिय जुडो च्याम्पियनसिपमा नेपाली खेलाडीले 5 स्वर्णसहित 10 पदक जितेका छन्। बंगलादेश क्रीडा शिक्षा प्रतिष्ठान बीकेएसपी कप आमन्त्रण अन्तर्राष्ट्रिय जुडो च्याम्पियनसिपमा नेपालले थप 1 रजत र 4 काँस्य पनि जित्दै समग्रमा उपविजेता बनेको हो। प्रतियोगितामा पाममा सहभागी भएका 5 खेलाडीले 4 स्वर्ण र 1 काँस्य जिते। सबैले पदक पनि चुमेका थिए। पुरुष 60 केजी मुनि सबिन कुमार दियाली र 66 केजी मुनि विशेष विक्क तथा महिला 48 केजी मुनि निशा श्रेष्ठ, 52 केजी मुनि विनिता नेपाली र 57 केजी मुनि पेमा याङजी शेर्पाले नेपाललाई स्वर्ण दिलाए। पुरुष 45 केजी मुनि रिवास लामा तामाङले रजत जिते। पुरुष 55 केजी मुनि बुद्ध गुरुङ र 73 केजी माथि विज्ञान त्रिखत्री तथा महिला 44 केजी मुनि समिता नेपाली र 63 केजी मुनि रेखा श्रेष्ठले काँस्य हात पारे। प्रतियोगितामा नेपालबाट 12 खेलाडी सहभागी भएका थिए। प्रशिक्षकमा राधादेवी राई र लक्ष्मी तामाङ रहनु भएको थियो। राधाले प्रतियोगितामा निर्णायकको भूमिका पनि निर्वाह गरेको नेपाल जुडो संघका अध्यक्ष दीपक हर्ष बज्राचार्यले बताउनुभयो। बंगलादेशको बीकेएसपी टोली 6 स्वर्ण, 8 रजत र 10 काँस्यका साथ टिम च्याम्पियन बनेको हो।
थाइल्याण्डसँग दुई मैत्रीपूर्ण फुटबल खेल्न जान लागेको नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई विदाई गरिएको छ। मंगलबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा एन्फा अध्यक्ष पंकज विक्रम नेम्वाङ, सहसचिव किरण राई लगायतले नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई विदाई गरेका हुन्। एएफसी महिला एसियन कप अस्ट्रेलिया 2026 छनौटको तयारी स्वरूप नेपालले थाइल्याण्डसँग मैत्रीपूर्ण फुटबल खेल्न लागेको हो। विदाई कार्यक्रममा नेपाली महिला राष्ट्रिय टिमकी कप्तान एन्जिला तुम्बाम्पो सुब्बाले थाइल्याण्डसँग मैत्रीपूर्ण खेल नेपालका लागि कमी कमजोरी सुधार गर्ने अवसर भएको बताउनुभयो। उहाँले थाइल्याण्ड नेपाल भन्दा बलियो टिम भएकाले उच्च मनोबलका साथ मैदानमा उत्रिने उल्लेख गर्नुभयो। मैत्रीपूर्ण खेलका लागि राम्रो तयारी भइरहेको उहाँले बताउनुभयो।
ओभरअल हेर्दाखेरि चाहिँ प्रिपेरेसनहरू चाहिँ राम्रै नै गरिरहनु भएको छ। अब जुन कोचले दिनुभएको अब फिलोसफी छ त्यो अनुसार नै उहाँहरूले फलो गरिरहनु भएको छ, राम्रै देखिरहेको छु। अब अहिले हाम्रो मेन टार्गेट भनेको अब थाइल्यान्डसँग खेल्ने हो। अब फर्स्ट टाइम हामीले चाहिँ हामीभन्दा हाई ऱ्याङ्किङसँग खेलिरहेको छौँ। पक्कै पनि त्यहाँबाट हामीले केही न केही कुराहरू चाहिँ सिक्न पाउँछौँ। अहिले मेन भनेको अब टिम स्पिरिट राम्रो छ, हाम्रो टिम बोन्डिङ एकदमै राम्रो छ।
अब सबैले एकअर्कालाई एकदमै इन्करेज गरिराख्नुहुन्छ। अब जुन पहिला देखिँदैन थियो हाम्रो टिम स्पिरिट, अब योचोटि चाहिँ एकदमै राम्रो देखिएको छ। अब यही कुराहरूले गर्दाखेरि पनि टिममा चाहिँ अझ पोजिटिभ भाइब्स चाहिँ आउँछ।
त्यस्तै महिला राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले एफसी महिला एसियन कपको तयारीका लागि मैत्रीपूर्ण खेल महत्वपूर्ण भएको बताउनुभयो। बलियो टिमसँग खेल्दा आफ्ना कमी कमजोरी पत्ता लगाउन सहज हुने र आगामी दिनमा त्यसलाई सुधार गर्न सहज हुने उहाँको भनाइ छ।
पनि केही रणनीति हाम्रो हेर्ने र अब हामीले त त्यो सोचेको थिएन, हामी चाहिँ दुइटै ओपन होला सोचेछौँ। पछि चाहिँ उहाँहरूले चाहिँ टर्म्स एन्ड कन्डिसनमा चाहिँ ओके हामीले चाहिँ त्यो चाहिँ एउटा क्लोज डोर एउटा चाहिँ ओपन डोर भनेपछि अब उहाँहरूले फर्स्टमा चाहिँ कसलाई पनि इन्ट्री नगरिकन हाम्रो केही रणनीतिहरू पत्ता लगाएर खेल्ने होला सेकेन्ड लिगमा चाहिँ, त्यस्तो होला जस्तो लाग्यो मेरो हिसाबमा चाहिँ। ठुल्ठुलो देशहरूसँग गएर खेल्ने र हाम्रो कमजोरी के र उहाँको कमजोरी के, हाम्रो त मेन पत्ता लगाउन सकिने भनेको हाम्रो कमजोरी ठुलो टिमसँग हामीले चाहिँ दबिन्छौँ अथवा हामी माथि जान्छौँ। अब त्यो दुईवटा कुरामा हामी चाहिँ माथि गएर काम गर्न सकियो भने चाहिँ ओके हामी चाहिँ यहाँ चाहिँ राम्रो छौँ, तथा हामीले तल नै बसेर काम गर्न सक्यो भने अझ तलबाट गर्दाखेरि हामी ठुलो टिमसँग चाहिँ के गर्न सकिन्छ त नि, हामी त्यहाँ कुरामा काम गर्न सकिन्छ कि भन्ने। त्यसले गर्दाखेरि हामीले जुन टिम पाएको छौँ अहिले फ्रेन्डली म्याचको लागि त्यसलाई हामीले चाहिँ एकदम लाभदायक छ।
नेपालले बैंककमा यही जेठ 16 र 19 गते थाइल्याण्डसँग दुई मैत्रीपूर्ण फुटबल खेल्नेछ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।